ल साथीहरू, देख्न सक्नुहुन्छ हामी यसरी पल बोकिराखेको छौँ है। ल पानी परेर चाहिँ टोलीहरू यहाँ यसरी बसिराखेको छ। पानीले
हामी चाहिँ आजको पोल बोकिसकेको छौँ।
एकदमै बहुत मिठो हुन्छ यो भिरबाट पसिनाको धारा गएर जाँदा guys, welcome back to my channel IMFO vlog. फेरि पनि स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो न्यू भ्लगमा, जुन चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ पछाडिपट्टि थम्बनेलमा है। आज चाहिँ विशेष यो ठाउँदेखि देख्न सक्नुहुन्छ, यो एकदमै रमाइलो झरना देख्न सक्नुहुन्छ। यो एरिया छ, यो वरिपरि यो रुखहरू देख्न सक्नुहुन्छ। यसलाई सफा गरेर यहाँ चाहिँ लालीगुराँस, जुन चाहिँ हामीले यसलाई चाहिँ पर्यटक क्षेत्र बनाउनको लागि लालीगुराँसहरू चाहिँ यहाँ रोप्ने है, रोप्ने कार्यक्रम पनि छ आज चाहिँ। रोप्ने अनि फाड्ने, आज चाहिँ जो फाड्ने मात्रै हुन्छ होला, अनि रोप्ने काम चाहिँ अलिक पछि नै हुन्छ है। सुन्दरताले भरिपूर्ण भएको झरना छ है। त्यही पनि यहाँ वरिपरि देख्न सक्नुहुन्छ पहाडहरू है। त्यत्तिकै पनि सुन्दरताले भरिपूर्ण भएको झरना। अब यसलाई चाहिँ फेरि गुराँसहरू चाहिँ यहाँ रोपेर संरक्षण गरेर अझै राम्रो बनाउने हाम्रो काम चाहिँ सुरु हुनेवाला छ। अनि त्यो सँगसँगै हाम्रो चाहिँ यहाँ भिरमौरीहरू पनि छ है। साथीहरू देख्न सक्नुहुन्छ यो माथिपट्टि यो भिरमा यो है, यो पारी वरिपरि भिरमौरी पनि छ। ल है त साथीहरू, यस्तो छ यहाँको झरना, कति सुन्दर छ है यो झरना चाहिँ। अनि यहाँ हो हाम्रो झोलङ्गे पुल थाप्ने चाहिँ, यो देख्न सक्नुहुन्छ। यो सपोर्टको लागि यो दुईवटा तारको उयो भयो है, तारहरू दुईवटा छ। अनि यहाँदेखि यहाँ चाहिँ आज हाम्रो झोलङ्गे पुल निर्माण हुनेवाला छ। साथीहरू, भिडियोलाई चाहिँ एकदमै नछुटाइकन है, नछुटाइकन भिडियोलाई हेर्नुहोला। फुल। ल है त साथीहरू, अब चाहिँ हाम्रो सुरु हुनेवाला छ कामहरू, जुन चाहिँ अघि मैले भनेको थिएँ है। हाम्रो काम हुने यो भिरको फेदमा हो। अनि एकपटक देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गाउँ हो है। यस्तो छ मेरो गाउँ चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। ल अब हामी स्टार्ट गर्नेछौँ झोलङ्गे पुल अनि अर्को गुराँस रोप्ने काम आजको, जुन चाहिँ हामीले अघि मैले भनेको थिएँ। अब चाहिँ टोलीहरू आइसकेको छ परदेखि, म पनि यतादेखि जाँदैछु। त्यहाँदेखि बाँससासहरू काटेर के केहरू काटेर ल्याउँछ उनीहरूले चाहिँ। म चाहिँ टक्क अब यहाँदेखि जाने हो है साथीहरू। भिडियोलाई एकदमै नछुटाइकन हेर्न सक्नुहुन्छ। आमामामा, ल स्टार्ट गरिसकेको रहेछ है। ल है त साथीहरू, हाम्रो चाहिँ काम सुरु गरिसकेको छ टोलीहरूले। यहाँ माथि रुख ढाल्ने काम पनि भइराखेको छ, किनभने त्यताको पनि रुख ढालेर यहाँ वरिपरि सबै वरिपरि चाहिँ गुराँसहरू रोप्ने काम अब हुन लागेको छ। यहाँ माथि झरना यस्तो दामी छ, आफै पनि कल्पना गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, किनभने यहाँ चाहिँ अब यो वरिपरि चाहिँ गुराँसहरू रोप्दाखेरि कस्तो होला त यो झरनामा है, यो झरनाको सुन्दरता चाहिँ कस्तो होला भन्ने गेस गर्न सक्नुहुन्छ है। यहाँ यो डाँडा डाँडेको है, यो भिरको फेदमा सबै रोप्ने काम सुरु हुनेछ। अनि यता पनि यहाँ रुखहरू, यो अरू अरू रुखलाई चाहिँ यो ढाल्नै पर्ने हुन्छ, किनभने हामीले फुलको बोट, गुराँसको बोट रोप्नेवाला छौँ। त्यही भएर यो अरू रुखहरूलाई चाहिँ हामीले यहाँ ढाल्नै पर्ने हुन्छ। अनर्थ चाहिँ नसोच्नु होला, किनभने हामीले ओहो विनाश सँगसँगै विकास पनि हुन्छ भन्ने एउटा सुनिन्छ पनि है साथीहरू। किनभने यहाँ चाहिँ रुख ढालेर गुराँस रोप्ने काम चाहिँ हाम्रो हुनेवाला छ है त साथीहरू। किनभने यो झरना देख्न सक्नुहुन्छ, यो झरनाको कारण अब यता वरिपरि चाहिँ हामी गुराँसहरू लाउनेवालामा छौँ है साथीहरू, हेर्दै जानु होला। ल साथीहरू देख्न सक्नुहुन्छ पानी पनि यसरी परिराखेको छ है त।
पानी परिरहेछ तैपनि काम चाहिँ आज गर्ने भन्ने भएर चाहिँ यहाँ काम पनि गरिराखिएको छ। टोलीहरू सबैजनाले गर्दैछन्। वाउ। ल है त साथीहरू, देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी परेर काम चाहिँ एकछिन स्थगित गरिएको छ। यहाँ माथि चाहिँ रुख काट्नेहरू चाहिँ काटिरहेको छ। पानी ठुलो परिगयो नि हो। ल पानी परेर चाहिँ टोलीहरू यहाँ यसरी बसिराखेको छ। पानीले काम गर्नु दिएन, अब आजलाई स्थगित हुन सक्छ, भोलि हुन सक्छ है। काम चाहिँ छोडिँदैन, डेली नै हुन्छ काम चाहिँ। ल साथीहरू है, अहिले चाहिँ पानी परेर फर्किसकेको छौँ हामी चाहिँ। सब अगाडि गइसकेको छ साथीहरू पनि। म पनि फर्किँदैछु। पानी परिरहेको छ एकदमै ठुलो। आज चाहिँ स्थगित भयो काम चाहिँ, भोलि मात्रै हुने भयो अब काम चाहिँ। ल है साथीहरू, जुन चाहिँ हामीले हिजोको दिनमा चाहिँ त्यो परतिर झोलङ्गे पुल बनाउने अनि गुराँसहरू रोप्ने काम मैले भनेको थिएँ, आज दोस्रो दिन भएको छ। आज चाहिँ हाम्रो बिजुलीको पोल बोक्ने काम भइराखेको छ, हुनेछ है। अनि हामी चाहिँ सबैजना यता टोलीहरू ल हेरौँ हेरौँ एकचोटि यता पछाडिदेखि पनि आउँदैछ। जम्मा हामी कति 16-17 जना हुन्छौँ होला। अनि त्यो ठाउँमा चाहिँ हामीले बिजुलीको लाइन है, बिजुली लाइन पुर्याएर त्यहाँ चाहिँ एकदमै सुविधायुक्त बनाउने हाम्रो निर्णय छ होइन, योजना छ। ल यस्तै छ। ए ल ल ल, अझै अरू पनि आउनु बाँकी छ होइन त हाम्रो? ल ठिक छ, बाँकी ल ठिक छ।
बाँकी छ, पछाडि आउँदैछ।
सब जेन्जी ग्रुप, हाम्रो सब जेन्जी ग्रुप छ है साथीहरू है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो श्रमदानबाट हुने काम हो है। ल यस्तो छ। ल साथीहरू, मेरो चाहिँ अहिलेको कामहरू यस्तै चलिराखेको छ है। मैले भन्दै गरिराखेको हुन्छु किनभने एउटै खालको मात्रै भिडियोहरू लिएर चाहिँ अलिक गाह्रो हुन्छ, ल्याउन गाह्रो हुन्छ। त्यही भएर सबै प्रकारको भिडियोहरू चाहिँ मबाट आउँछ है। अनि जुन चाहिँ मैले भनिराखेको छु त्यो ठाउँमा जुन हाम्रो फ्याङदेङ झरना भन्ने एरियामा चाहिँ हामीले पर्यटक क्षेत्र बनाउने हाम्रो योजना छ है। अनि आज दोस्रो दिन भइसकेको छ, किनभने हाम्रो आज चाहिँ बिजुलीको पोस्टहरू बोक्नुपर्ने हुन्छ। अनि अस्तिको दिन हिजोको दिन चाहिँ त्यहाँ झोलङ्गे पुल थाप्ने, बाँसको सानो एउटा झोलङ्गे पुल थाप्ने काम थियो, त्यो चाहिँ स्थगित भएको छ। सायद आजै हुनसक्छ या हुन सक्दैन है। आउनेछ भिडियो चाहिँ एकदमै त्यहाँको चाहिँ हाम्रो झरनाहरू एकदमै रमाइलो झरनाहरू छ। त्यो मात्र होइन, त्यहाँदेखि तल तल धेरैवटा 4-5वटा 6-7वटा झरना चाहिँ त्यस्तो खालको झरनाहरू छ। त्यो पनि म तपाईँहरूलाई एक दिन देखाउनेछु, अवश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ। भिडियोलाई एकदमै नछुटाइकन माया गरिदिनु होला है। अनि तपाईँहरू पनि पछि निर्माण भइसकेपछि चाहिँ भिजिट गर्न सक्नुहुन्छ, अहिले पनि गर्न सक्नुहुन्छ। एकदमै रमाइलो खालको छ। अझै त्यतिकै पनि प्रकृतिले दिएको सुन्दरताले भरिपूर्ण भएको ठाउँ छ। तैपनि अझै त्यसमा चाहिँ हामीले थप केही फुलहरू रोपेर, गुराँसहरू अनि अन्य फुलहरू, पार्कहरू रोपेर अरू अरू धेरै विकसित, अझै विकसित बनाउनको लागि है। अनि त्यहाँ हरेक खालको त्यहाँको धार्मिक स्थल भयो, धार्मिक एउटा पुर्खाहरूले पहिला पुर्खाहरूको मान्यता अनुसार त्यहाँको छुट्टै त्यहाँको आस्था छ है, धार्मिक आस्था त्यहाँको फल्टै छ। त्यो पनि म तपाईँहरूलाई बुझाउँछु। अनि बिस्तारै बिस्तारै हेर्दै जानु होला, धेरै कुराहरू बुझ्नुहुन्छ। म सबै कुरा चाहिँ त्यहाँ बुझाउने छु तपाईँहरूलाई। अनि देख्न सक्नुहुन्छ अब एकदमै राम्रो बनाउने हाम्रो निर्णय। यो चाहिँ लगभग 4-5 वर्ष अगाडिदेखिको नै हाम्रो प्लान थियो, योजना थियो, तर हामीले त्यस्तै अब व्यावहारिक रूपले अब बाहिर कता कता आफ्नो व्यस्तता काम, पर्सनल व्यस्तताको काम हुन्छ हरेक कुराहरू, त्यही भएर हामी चाहिँ नभ्याएर होइन यो वर्षदेखि चाहिँ अहिले सुरुवात गरेको छौँ। अब लगभग कम्प्लिट गरिसक्न चाहिँ हाम्रो लाग्छ होला, अब 4-5 वर्ष कति नै लाग्छ। त्यसमा अब पर्खिनुपर्ने हुन्छ, किनभने अब श्रमदानबाट मात्रै सम्भव हुँदैन। त्यही भएर अनि थोरै राज्यको नजरमा पनि पुर्याउनु पर्ने हुन्छ। अनि तपाईँहरूले सम्पूर्णले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, माया देखाउन सक्नुहुन्छ है त साथीहरू। ल साथीहरू, यो चाहिँ हामीले बोक्नुपर्ने पोल चाहिँ यही है, यस्तो छ। यो चाहिँ ठ्याक्कै अहिले यस ठाउँमा आइसकेको छौँ, पोल बोक्ने ठाउँमा। जुन देख्न सक्नुहुन्छ यो पछाडिको पोल यही हो अहिले बोक्नुपर्ने। अब एकछिन रेस्ट हुन्छ, त्यस पछाडि चाहिँ हामी पोल बोक्ने कार्यक्रम हुन्छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ नजिकै हो पोल बोक्नुपर्ने चाहिँ यहाँ परतिर देखियो। अनि यहाँ नजिकै चाहिँ हाम्रो अरुण 3 हाइड्रो पावरको काम चाहिँ अवस्था यस्तो छ अहिले, ताजा अवस्था देख्न सक्नुहुन्छ। यहाँ नजिकै हो है, हामी पुग्नुपर्ने चाहिँ माथि त्यो डाँडामा। यो डाँडादेखि यो माथिको टपदेखि तल दोस्रो स्टेप छ, त्यसको उतापट्टि हो खोला चाहिँ हाम्रो है, त्यहाँ पुग्नुपर्ने हुन्छ हामी चाहिँ। अनि यहाँदेखि यो एरियादेखि हामीले बोक्नुपर्ने हुन्छ पोल चाहिँ, जुन अघिको देखाएको पोल। अनि त्यो चाहिँ यहाँसम्म चाहिँ गाडीले ल्याउँछ, त्यहाँदेखि चाहिँ सब हामी मान्छेले बोक्नुपर्ने हुन्छ है साथीहरू।
भरे तिनवटा खानेले पाउँदैन है, प्राइभेट चाहिँ खानु पायो।
फर्स्टमा चाहिँ यही मान्छे चटपटे
चटपटे खायो भने चटपटे हुन्छ क्या मान्छेहरू।
तर काममा चाहिँ चटपट गर्दैन नि त यो मान्छे।
उयो परबाट बोकिहाल्नु, त्यसो बोक्नुपर्छ।
ल साथीहरू, यसरी पोललाई चाहिँ हामीले बोकिराखेको छौँ। पोल बोकाइ है, बिजोक 80 केजी जतिको लोड छ यो होइन। ल साथीहरू, देख्न सक्नुहुन्छ हामी यसरी पोल बोकिराखेको छौँ है। यसको लोड चाहिँ लगभग 80 केजी जति छ। दुई दुईजनाले पालो पालो गर्दै बोक्नुपर्ने हुन्छ यसलाई चाहिँ। पछाडि पनि छ। हेलो हेलो, ल यसरी है दुःख गरिरहेछौँ हामी चाहिँ। अब हेर्नु होला भिडियोलाई चाहिँ माया गरिदिनु होला है। यस्तो उकालोमा है हामी चाहिँ हिँडिरहेछौँ। यहाँ अगाडि दुईजना गइसक्यो।
फेरि नाच्छ स्टेसन कुदाइरहेछ।
दुई टिम अझै बाँकी छ उताबाट आउनु।
छिटो भनेको छिटै हो।
यहाँ तलदेखि दुईजना ल्याउँदैछ।
ल साथीहरू देख्न सक्नुहुन्छ यस्तो उकालो। अब चाहिँ हामी माथि जुन चाहिँ हामीले बनाउने निर्माण गर्ने ठाउँमै पुग्नुपर्ने हुन्छ है, त्यहाँसम्मकै यात्रा हुन्छ। बाटो चाहिँ यस्तै मात्रै उकालो बाटो ठाडो, अनि कुनै कुनै ठाउँमा तेर्सो पनि छ, धेर जस्तो चाहिँ उकालै छ बाटो है त साथीहरू।
किन काठ फेर्नु ल?
ओप्र्याक पेट्न सानी
उकालो चढ्ने त रित्तोमा पनि गाह्रो हुन्छ नि उकालो त।
एकछिन एकछिन फेरौँ।
बिसाउनु कि फेर्नु?
मैले यता
हामी चेप्लाटीमा चाहिँ बिसाउनु पर्छ नि, ठोकिन्छ बिस्तारै। यस्तो बाटो अप्ठ्यारो
डह्रो मान्छेले मात्रै रहेछ, त्यो त कहाँ सक्दो रहेछ।
कठिन छ, कठिन।
इगो बालु
त्यो तेर्सोमा चाहिँ साटोमै काठ साट्ने, त्यहाँबाट
इमाङ का तेर्सोमा पनि के पल्टाइहाल्दो रहेछ नि दुखेर।
पल्टाउँछ नि
त्यो पुल निस्किनै म त गाह्रो भइगयो।
बाटो। फेरि यस्तो छ कि अप्ठ्यारो अप्ठ्यारो बाटो सँगसँगै सङ्घर्ष
हो एकछिन है।
नै झोला साट्नु पर्दैन।
एकछिन थोरै खुबतिर चढाइ
ए ल ल ल काठ फेरे एका ल
के को उकालो त म त एकछिन मात्रै सक्ने रहेछ है, एक टर्निङ मात्रै। बरु कहाँ छिटो फेरिहाल्ने। थुक्क कनि उल्टो भएछ नि, होचो अगाडि जा
बिस्तारै फेर्दै होचो चाहिँ अगाडि जानुपर्छ अब अर्कोचोटि।
फेरि मर्काइहाल्छ।
हामी अगाडि परेर बेला खेलेर हामी पछाडि
ल ल ल ल आराम आराम।
ए हो यो पो अप्ठ्यारो लक्खै।
लाखे एडा माथि चढेर यसो अगाडि उताको घुम्नुपर्छ है।
ल एक सेकेन्ड, ए लखे थोरै।
ल म आउँछु। छोरा यो छोड त कपडा
कपडा फालौँ।
कपडा इच्छा थाम्बा लागेको ल
थाम थाम काठ फेर्छु एकछिन है, नाइ नै काठ फेर्छु।
यो छोड भयो।
के को मान्छे अनि
तल स्टेपमा हो त्यो सुर्ती।
ल
खेउ खेउ नै भयो।
उकालोमा चर्को छ
छैन नि, हामी त कति अघि भइसक्यो।
बाटो,
यो मान्छे त छिटो हिँडेर
पसिनाको धारा।
गएर जाँदा ठ्याङड्याङमा पाउने।
एकछिन विश्राम भनेछ अब चाहिँ
उठ्नु उठ्नु।
कठिन यस्तो छ है साथीहरू।
यो बिस्तारै बोक्नु ल, यो मेरो ब्याग ल।
ल ल
ए राम राम राम।
कष्ट।
जमिनै त्यस्तो गरेको जमिन।
पानी मिठो धाराको ल है,
ल है ल
जुङ्गेले खायो त हो पानी। अनि
चिसो पानी एकदमै चिसो,
चिसो पानी एकदमै।
बहुत मिठो हुन्छ यो।
भिरबाट पलाएको पानी
अब खाइदियो नि फेरि।
पानी मात्रै खाँदा नि 40% पावर आउँछ, भातै नखाँदा नि।
पावर आउँछ यहाँको पानी। ल यस्तो छ है साथीहरू, पोल बोके हाम्रो
अन्डै अनि 5वटा खाएको, एक प्लेट चाउचाउ।
पाँचवटा नि यहाँ।
मैले छवटा खाएको अन्डा, 6वटा अन्डा खाएर मात्रै
अन्डा 6वटा
के को
पावर, यस्तो पोल
यस्तो पोल बोक्नु सकेको, नत्र भने त
नत्र त कहाँ होला।
सकिँदैन होइन।
हामीले पाँचवटा अन्डा र एउटा
अघि पेलेर त्यति मात्रै होइन, हामी त बियर
कहाँ म त्यो तिनवटा मात्रै अनि मैले त खाइनँ।
पाँचवटा चाहिँ खाइयो होइन सबैजनाले।
पनि खायौँ, कोकटेल पनि खायो, फेरि त्यही भएर अलिक कम्ती नै बोकिरहेछ क्या उसले।
मैले चाहिँ तिनवटा मात्रै खाएँ नि, भएको कुरा होइन, फेक बोक्यो मैले त।
ल ल है साथीहरू, अब चाहिँ हामी बाटो आधीभन्दा धेरै कटाइसकिएको छ, नजिक नजिक आइपुग्यो।
पाटा मैले सुमल त भेटाएको छैन।
अब चाहिँ उकालो बाटो हो, फेर्नुपर्छ कि, तर एकछिन थाम्छ होला हौ माथिसम्म त।
फेरिदियो माथि
ल गाह्रो छ, 80 केजीभन्दा बढी छ यो होइन, यो 120 केजीको।
120 केजी
यस्तो उकालो बाटोमा बहुत गाह्रो छ, बहुत।
साथीहरूको तेल पनि निस्किने भने
आज चाहिँ आरामले निन्द्रा लाग्छ है, धेरै भार पऱ्यो नि त आज। ल ल तान्यो तान्यो तान्यो, बाटो फेरि यस्तो डेन्जर छ।
तोरीको तेल पेलै नै भयो हो सालेले।
एकछिन ल।
पुग्सँगको सर्लाक्कै मेरो नि अनि
ल ल ल ल, यहाँ थोरै अप्ठ्यारो छ यहाँ फेरि।
ए हो भएन है, है घुमे घुमे ए त्यहाँ रोक्नु है,
ओहो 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 ओहो, बिस्तारै हो, त्यहाँ एकछिन रोक्नुपर्छ। अब चाहिँ सर लाखे एकछिन, हात जान्छ, म आउँछु ल,
एकछिन है, एकछिन है। ल यहाँ त अनि ठोकिनै परेछ त।
के गर्नु अनि यता
अग्लै मान्छे चाहिन्छ यहाँ।
एकछिन है। नानी फेडे फेडे बनाउनु
गर्नु पनि गर्नु लागेन।
होइन, अब गल्दै गयो कि।
ल यो खालको पोल चाहिँ हामीले गाउँ छिराइसक्यौँ। अब चाहिँ स्थानमा पुग्न थोरै बाँकी छ, म देखाउँछु। ल है फाइनली साथीहरू, हामीले चाहिँ पोल चाहिँ ल्याइसकियो है। कस्तो ठाउँदेखि कस्तो ठाउँमा ल्याउन हामी चाहिँ सफल, अनि पहिलो स्थानमा ल्याइयो। जम्मा 3 ग्रुप हो हामी चाहिँ। अहिले चाहिँ हामी सबभन्दा अगाडि आइपुगेको छ, आइसकेको छ। धेरै कठिन। लु, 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 लु। आमामा लरकै भयो यार। ओहो ल साथीहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो चाहिँ यो ठाउँमा हामीले यो बिजुली है बत्तीको लागि चाहिँ यसरी पोल आज श्रमदानबाट हामीले ल्याइएको छ। नजारा देख्न सक्नुहुन्छ, यस्तो रमाइलो ठाउँ। यसलाई चाहिँ हामीले पर्यटक क्षेत्र बनाउनको लागि चाहिँ
यो पुग्यो।
आइ म यहाँ बाइको म आइहाल्छ, म इबा म त्यहाँ डाँडामा
यसरी पोलहरू बोकिराखेको छौँ। एकजना
त्यो त होचो पर्छ।
एक टोली चाहिँ हामी आइसक्यौँ, अब अर्को दुई टोली चाहिँ बाँकी नै छ आउन।
यताकोदेखि मङटुङ्गे रहेछ नि त पोल एउटा।
ल यसरी
होइन भने मिन्डेम भयो मोबाइल बेस्यामा भन्।
ल
चार भन्दा चाहिँदैन।
यहाँ एउटा छ थियो,
मैले त यहाँ गर्दै
यहाँबाट यहाँ आउँछ, यहाँबाट
लाग्यो खाजा खाँदै।
पोललाई चाहिँ हामी एक पोल।
ल
आऊ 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 आऊ, बल गरौँ बल गरौँ बल गरौँ।
दोस्रो टिमहरू आउँदैछ यहाँ है।
युवाहरू लुस्त्रामदाताहरू
यसरी है, यसरी ल्याउँदैछ।
यसो
फिलिली कुदाएछ नि त नि। टुप्पा चाहिँ कसले ल्यायो? टुप्पा ल्याउने अर्कै छ मान्छे। ए ल ठिक छ।
तपाईँहरूको अलि पर पुऱ्याउनुहोस् है, हामीले यहाँ राख्यौँ अनि पल्लो पर पुऱ्याउनु होला।
ल यहाँ यस्तो झर्नाको लागि चाहिँ यसरी खतरा भइरहेको छ।
ठ्याक्कै हामी चाहिँ यहाँसम्म लगभग यो
के खोइ चम्ची। ल तेस्रो टोलीले ल्याइसकेको छ है। टुप्पा बोक्ने टोलीहरू चाहिँ उतै हो। ल
गर्ने ठाउँमै पुऱ्याइहाल्दा नि हुन्छ हौ। साँच्ची नै होइन, पर यो त डाँडामा पुऱ्याउनु पर्छ हौ।
पर हो पर यो त। साथीहरू हामीले चाहिँ यो पोल चाहिँ यहाँ ल्याइसकेको छौँ, जुन चाहिँ हामीले यहाँसम्मको हाम्रो टार्गेट थियो।
के झरे झर्नु
अब सब टोलीहरू आइसकेको छ, देख्न सक्नुहुन्छ है।
कहिले घोडा जस्तो झर्छ, कहिले चरा झर्छ।
सबैजनाले बोकेर चाहिँ यहाँ ल्याइसकेको छ। अनि मैले भनिसकेको छु जुन चाहिँ के को लागि हो भनेर यहाँ चाहिँ है। तपाईँहरूले अगाडिदेखि नै म इन्फर्म गरिसकेको छु तपाईँहरूलाई यहाँ के को लागि भनेर। यस्तो छ यहाँ ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड भयो सबै। यहाँ आज चाहिँ श्रमदानबाट हामीले काम गरेको छौँ है, यो पोलहरू ल्याएको छौँ। अब अझै अरू बाँकी नै छ धेरै कामहरू गर्नको लागि, अझै बाँकी नै छ, सुरुवात मात्रै हो। यो चाहिँ दोस्रो दिन मात्रै भइराखेको छ है कामको लागि चाहिँ। अनि भिडियोलाई चाहिँ नछुटाइ हेर्नु होला है। यो चाहिँ दोस्रो दिनको मात्रै आउनेछ ब्लग चाहिँ। अनि नेक्स्ट अरू अरू कामहरूको लागि चाहिँ फेरि फर्दर अर्कै पार्ट लिएर आउनेछु म है। यहाँ चाहिँ लगभग 4-5 वर्षकै यो योजना हुनसक्छ है, किनभने एकैचोटि गर्न सकिँदैन। त्यही भएर स्टेप बाई स्टेपहरू भिडियो चाहिँ ल्याउनेवाला छु। अनि भिडियोलाई चाहिँ हेरिराख्नु होला, च्यानललाई फलो गरिराख्नु होला है। अहिले यस्तो छ, पछि कस्तो हुन्छ भनेर तपाईँहरूले च्यानललाई चाहिँ फलो गरिराख्नु होला भन्दै है। अनि आजको लागि चाहिँ यति नै हुनेछ ब्लग साथीहरू। अनि नेक्स्ट ब्लगमा हामी भेट्नेछौँ। आजलाई चाहिँ यति नै हुन्छ है साथीहरू।
फल्टो है।